दर्शकवृन्द, काभ्रेको भुम्लु गाउँपालिकाको वडा नम्बर 1 साबिङबाट 2081 असोज 24 गतेको दिन हामीले श्रीजना गिरिको अवस्थाबारे एक हराएको सपना र हेर्नै पर्ने कथा शीर्षक राखेर जीवन्त भिडियो रिपोर्ट बनाएका थियौँ, जुन भिडियो एकदमै भाइरल भयो र सबै सामु पुग्यो। भिडियो हेरिसकेपछि थुप्रै सहयोगी मनहरूले सहयोग गर्ने बाचा समेत गर्नुभयो। बाचा गरे अनुसार आर्थिक सहयोग त आएन, तर पनि हामीले सङ्कलन गरेको आर्थिक सहयोगबाट श्रीजना गिरिको बालबच्चालाई जाडोमा लत्ता कपडा र घरको खाद्यान्नको व्यवस्था गर्दा 27,000 खर्चमा राहत भने अवश्य मिलेको छ। ती सहयोगी मनहरूलाई भित्री हृदयदेखि धन्यवाद छ। यो समस्यामा आर्थिक सहयोगले केही भूमिका पक्कै खेलेको छ, तर त्यसभन्दा पनि हामीलाई श्रीजनाको उपचार गराउनु पर्ने थियो। श्रीजनाको निशुल्क उपचारको लागि भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलातीका मनका धनी डाक्टर पुरुषोत्तम सेडाईज्यूको पहलमा कार्तिक 12 गते उपचारको लागि काठमाडौँ पठाइएको थियो। श्रीजनालाई उपचारको लागि मानसिक अस्पताल लगनखेल काठमाडौँमा राखिएको थियो। आज 45 दिनको अस्पताल बसाइपछि श्रीजना गिरिको अवस्थामा एकदम सुधार भइसकेको छ र अस्पतालबाट घर फर्कने तरखरमा छन् उनी र उनको श्रीमान। श्रीजना गिरिको उपचारमा खटिनु हुने डाक्टर शिवराज पाण्डेज्यूको अनुसार उहाँमा राम्रो परिवर्तन आएको छ। यस अवस्थालाई थप सुधार्न नियमित औषधि सेवन, पारिवारिक वातावरण राम्रो हुनुपर्ने र खानपानमा ध्यान दिनुपर्ने बताउँदै रोग पूर्ण रूपमा ठिक त हुँदैन, तर पनि नियमित औषधि सेवन गरियो भने अवस्थामा निकै सुधार हुने बताउनुहुन्छ। 9-10 वर्षदेखिको यो पुरानो रोग यसरी छिट्टै सुधार हुन्छ भनेर हामी कसैले पनि विश्वास गरेका थिएनौँ। आज मङ्सिर 24 गते सोमबारको दिन बिहानै अस्पतालबाट आफ्नो घरको लागि हिँडेका छन् दम्पति। कोटेश्वर जडीबुटी अवस्थित रहेको काभ्रे कोशीपारी अरनिको बस पार्कमा श्रीमान बसको टिकट लिँदैछन्, श्रीजना भने बस कुर्दैछन् आफ्नो लत्ता कपडाको पोकोसँगै बसेर। 9-10 वर्षसम्म उनलाई थाहै नपाई भएको बिमारले थलिएको उनको ज्यान, थकित अनुहार, तर अनुहारमा केही खुसीका रङहरू सहजै देखिन सकिन्छ। उनको अहिलेको अवस्था हेर्दा पहिलेको त्यो श्रीजना र अहिलेको यो श्रीजना आकाश पाताल फरक छ। हामीले उहाँहरू दुवैसँग केही भलाकुसारी गरेका छौँ। त्यो दर्दनाक अवस्था, लथालिङ्ग घर व्यवहार सम्झँदै उनको श्रीमान के भन्नुहुन्छ सुनौ र हेरौँ।
दाइ नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ है अहिले त?
सन्चै छ।
ए, हिजो अस्तिको भन्दा त अलिकति फरक अनुहार पाएको छु तपाईँको, हँसिलो मुहार है, राम्रो छ
मेरो धेरै हौसिलो मुहार भइरहेको छ।
है। अनि तपाईँ पनि सन्चै हुनुहुन्छ नि?
किन भन्दा
ल, खुसी लाग्यो। अहिले चाहिँ हामी यहाँ बिहानको चिया नास्ता गरेर उहाँहरू सँगसँगै हामी गफ गर्दैछौँ। उहाँहरू यतिखेर बसको टिकट काटेर चाहिँ अब आफ्नो घर फर्कने तर्खरमा हुनुहुन्छ। करिब करिब झन्डै झन्डै 1 महिना 45 दिनको होइन बसाइ भयो है तपाईँको हस्पिटलमा?
भयो।
45 दिनको बसाइ पछाडि उहाँले
आज 11-12 दिन भयो, 1 महिना 12 दिन भयो।
ए 1 महिना 12 दिन भयो।
13 गते भर्ना भएको, अनि 13 गते 1 महिना। आज हिजो अस्ति 23, हिजो 24, आज 25 होला।
ए
आज सोमबार हो।
हजुर। अनि जस्तो तपाईँको श्रीमती उहाँ श्रीजनाजीको यति 9-10 वर्ष पुरानो रोग एउटा थियो, त्यो रोग अहिले लगभग तपाईँले सोचे जस्तो भन्दा पनि अझ बढी निको भए जस्तो फिल तपाईँलाई भइरहेछ होइन?
अनि मलाई त डबलै फिल भइरहेको छ, किनभनेदेखि अब मेरो बुवा खस्तादेखिको चाहिँ नि रोगी हो।
अनि कस्तो थियो पहिला उहाँको अवस्था?
आस्ते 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 गर्दै गर्दै चाहिँ नि यो ऊ भएर गयो। झन् साह्रो झन् साह्रो हुने, बुढाहरू देख्नु नहुने, मलाई देख्नु नहुने। घरमा चाहिँ नि अब दिनभरि खनेर चाहिँ नि धान रोपिसकेपछि फाँडिदिएर हिँड्ने, मकै गोडो जम्मै उखेलेर हिँडिदिने भइराखेको थियो। त्यत्तिकै पनि खपेर बसेको हिँडिराखेको थिएँ म, यहाँनिर चलिराखेको थियो जिन्दगी, चलाइराखेको थिएँ।
हजुर
अब बुढाहरू लालाबाला तिनलाई पनि स्कुल पढाउनु नि पऱ्यो, खुवाउनु नि पऱ्यो, जुटाउन गाह्रै हुन्थ्यो। दुःख सुख गरेर चलाइबसेको थियो। आखिर लास्ट गएर राति पनि हिँड्दिने, बरबराइरहने, एउटा खौला चौतारीतिर गएर चाहिँ नि माटो कोतरेर चाहिँ नि माटो खेलाएर बसिदिने।
हजुर
भइसकेपछि पनि मैले उसलाई चाहिँ नि अब यो थुनेर राखेर उपाय छैन, औषधिले भ्याएन, औषधि बिचमा औषधि दियो नखाइदिने, लुकाएर फालिदिने गर्छे। अनि अब के गर्ने त भनेर सोद्धा सोद्धा नि मैले छोडिदिइबसेको थियो, ए होला होला भनेर कामकाजै छोडिदिएर चाहिँ नि उसकै पछि लागेर बसेँ 4-5 महिना। अब
बिच बिचमा तपाईँले औषधि खुवाउनु भयो भन्नुभएको थियो कि चेकअप गर्नु लानुभएको थियो उहाँलाई?
दुईपल्ट लगेँ।
कहाँ लानुभएको थियो? दोलघाट अथवा काठमाडौँ ल्याउनु भएको थियो के थियो?
के होइन, त्यही पाटनमै लगनखेलै लगेँ मैले, लगनखेल लगेँ। बाहिर
भर्ना नगरिकन औषधि दिएर पठाएको थियो त्यो बेला बाहिरैबाट?
बाहिर घर भर्ना गरेको थिएन, बाहिर ल्याबबाट औषधि किन्यो लगो गरेको थियो। काउन्टरमा गयो, त्यो कार्ड दर्ता गऱ्यो ओऱ्यो, अनि बाहिर निक्ल्यो, औषधि लियो, घर गयो, औषधि खुवायो गर्थे।
केही उपाय नलागेपछि तपाईँले घरमा थुनेर राख्नु भएको थियो है?
अनि घरमा यसपालि भदौदेखि चाहिँ मैले थुनेरै राख्न पऱ्यो। जेठदेखि थुनेँ मैले, जेठको त्यो दोस्रो हप्ताबाट थुने। कसरी भन्दाखेरि राति बेलुका 9 बजे चाहिँ खाना खाएर सुतेको बिरामी, ती निदाएका बच्चा चाहिँ नि घरभन्दा अलि परतिर तगारोभन्दा बाहिर ठाडो बाटामा लगेर चाहिँ नि निदाएका दुईवटा बच्चा चाहिँ राखेर अनि काखको सानो बच्चा चाहिँ बोकेर पिठ्यौमा बोकेर निक्लिएर ती बच्चाहरूलाई त्यो निन्द्रामा आँखा मिच्दै रुवाउँदै उसले लिएर हिँडेछ।
हजुर। बिहानै?
बेलुका 9 बजे राति हिँडिसकेपछि अनि अब म त पल्लो उतापट्टि कोठामा सुत्ने, म यतापट्टि कोठामा उनीहरू बच्चा बच्ची यो सुत्ने बच्चा लिएर बच्चाहरू नै सबै लिएर हिँडिसके हिँड्या रहेछ।
ए राति चाहिँ 9 बजे। हजुर।
4 बजे उठेर चाहिँ म पिसाब फेर्नु पऱ्यो भनेर बाहिर निक्लिन्छु भन्दाखेरि निक्लिएर चाहिँ नि पिसाब फेरेर कोठामा हेर्दाखेरि बच्चा नि छैन, माउ पनि छैन। अनि म अब कहाँ जाने त्यतिखेर खोज्न 4 बजे राति। अनि पानी परेको छ झमझम। अनि अब भन भनेर चाहिँ बिहान तलाहरूमा चाहिँ नि सशस्त्रमा जागिर खाएको काकाको छोरो पुष्कल गिरी भन्ने थियो, घरमा गएको बेला परेको थियो। अनि उसलाई चाहिँ भाइ भाइ यस्तो भयो के गर्ने, भाउजू त पनि छैन बच्चा पनि छैन भनेपछि उसले भन्यो भाउजू मात्रै भए त अब रस्तामा हिँड्ने बेला भइसक्यो कि जहाँ छोडिदिए नि केही फरक थिएन, ती तिनवटा बच्चा त माया मार्न सकिँदैन दाइ, जन्मेर हुर्केका बच्चाहरू माया मार्नु हुँदैन जाउँ भनेर अनि खोज्दै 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 हामी हिँड्यौँ। यिनीहरू जुन बाटो उँभो लागेको हुन्, मेरो घरबाट उँभो लागेका हुन्, सेतीदेवी जाने गणेश पराबीसम्म पुगेको देखियो, गणेश पराबी स्कुलसम्म गएको देखियो।
हजुर। ए क्यामेरामा हेरे कि केमा खास मान्छेले भने हो?
मान्छेले भन्ने त अब राति काँडा तिनले भन्न पाउनु सक्ने र देख्नु र अब त्यो उनीहरूको पैतालाका हिसाबमा ती बच्चाको पैताला र यसको पैतालाका हिसाबमा पत्तो लगाइयो।
त्यही त। ओहो।
अनि अब हिलामा सब ट्याकट्याक पैताला बसिहाल्यो। अनि त्यसरी पत्तो लगाइसकेपछि यो फलानु बच्चाको, यो छोरीको, यो छोराको पैतालो हो, यो यसको पैतालो हो, यसले चप्पल लगाएको छैन, यसले चप्पल नलाई हिँडिछे, यो पैताला यसैको हो भन्ने हिसाबमा हामी खोज्दै राम्चे पुग्यौँ। राम्चे पुग्यौँ। राम्चे पुगिसकेपछि चाहिँ अनि राम्चे त्यो कच्ची बाटो सिद्धिसकेपछि अनि हामीले पत्तो लगाउन सकेनौँ।
ए
बिचमा पत्तो लगाउन नसकेपछि अनि त्यति गर्दा नि अब कुन गौँडातिर कुन खोल्सातिर बसिरह होला यिनीहरू कुक्रुक्क परेर भनेर चाहिँ नि हामी हिँड्दै हेर्दै दोलाघाटतर्फ आउँदै थियौँ। आउँदा बाइचान्स त्यो एउटा एक्लैको चाहिँ नि माझी, सुभाष माझी भन्नेको ट्रक आउँदो रहेछ। उसले मलाई देख्ने बित्तिकै मलाई चिनिहाल्यो, माल दाजु कता भन्यो। अनि यस्तो यस्तो भयो बाबु, यस्तो यस्तो भयो, अनि यसरी हामी त खोज्दै हिँडेका छौँ भनेपछि ल आउनु भनौँ उसको गाडीमा हालो, हामीलाई दोलाघाट ल्याएर छोडिदियो। दोलाघाट ल्याएर छोडिदिइसकेपछि अनि गाडीमा भटेटारको चाहिँ माझी गाउँमा हामी त्यही गाडीमा चढेर पुगेपछि फोन आयो, तपाईँको 3टा बच्चा र बुढी साँगाचोक भन्ज्याङबाट चाहिँ नि उता लाग्यो है
ए हजुर।
भनेपछि अनि हामी दोलाघाट ओर्ल्यौँ र हाम्रो दोलाघाटको चाहिँ नि रिठेका चाहिँ नि डमरबहादुर श्रेष्ठको चाहिँ नि ज्वाइँ अष्टमानको चाहिँ नि पसलमा गएर जैसा भयो यस्तो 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 भयो, के गर्ने होला, कुन पाराले जाने होला, साँचोक जानुपर्ने, गाडी त भर्खर आउँदैन अहिले भने। ल ठिक छ, म गाडी निकाल्छु, तपाईँ एकछिन यहाँ बस्नु भन्ने कुरा भयो। अनि उहाँले गाडी निकाल्नुभयो। अनि हामी हाइस लिएर चौतारातर्फ गयौँ। चौतारातर्फ गइसकेपछि अनि हामीले भन्ज्याङको पुलिसले चाहिँ रोकेर होटेलभित्र थुनेर राखेर चाहिँ यिनीहरूलाई, बच्चाहरूलाई।
ए अँ अँ।
अनि त्यहाँ गएर हामीले यसै गरी फोटो खिच्ने ओर्ने क्यामेरा स्यामेरा राखेर फोटो खिचेर अनि हामीलाई सही गराएर हामीलाई उनीहरूले गाडीमा हालिदिएपछि अनि हामीले घरमा लिएर गयौँ। गाउँमा अब उता देउराली, रिठे देउरालीपट्टि जाने बाटासँग त अब गयो गाडी, त्यहाँबाट त अब कच्ची बाटो झर्दैन।
राति भयो है?
भोलिपल्ट बिहान चाहिँ 10 बजेतिर हामीले पुर्यायौँ।
भोलिपल्ट बिहान चाहिँ।
9, 9:30, 10 बजेतिर हामीले साँचोकबाट लिएर पुर्यायौँ हामीले। अनि त्यहाँ लगेर ओह्रालेपछि अनि उनीहरू आफ्नो घर सम्झेर बच्चाहरू अघि अघि ऊ पछि पछि लागेर घरमा गए। गइसकेपछि नि मैले ती 2 हप्ता जति त मैले थुनिनँ।
ए यतिकै छोड्नु भयो बाहिरतिर?
थुनिनँ, आफू पछि लागेँ, थुनिनँ। त्यसमा के भयो त अब भन्दाखेरि अब उसले जानेर गरे त होइन, त्यो उसको दिमागले उसको व्यथाले गरे त्यो। अनि अब अरूले कसले चाहिँ नि पानी जोडेर लाने ठाउँमा सु गरेर हालिदिने, अनि धानका गेडाहरू मकैहरू जम्मा पारेर पाइपमा हालेर पठाइदिने भएपछि अब भएन। अर्काको पानी खाने उसमा चाहिँ हालिसकेपछि त अब मैले पाइप फेरिदिनु पर्ने हुन्छ, मलाई त मैले छाडा छोडेपछि त मलाई कारबाही हुन्छ। यो मैले यो गर्नुभन्दा बरु अब यसलाई मात्रै छोडिदिउँ भनेदेखि पनि बच्चाले, साना बच्चा छन्, ती बच्चाले थुनेर राखेर खान दिएपछि त हक्चे मुच्छे त आफूले फाल्नु पर्यो। अनि आमा बुबा आमा भन्न त पाउँछन् बच्चाले, यसलाई छोडिदिएपछि त यिनले कहाँ चाहिँ कसलाई चाहिँ नि आमा भन्न जाउन् भनेर ती बच्चाहरूको लागि मैले अनि यसलाई थुनेरै मैले राखेँ।
कहाँ जान्छ कहाँ जान्छ?
खाना दिएँ, पकायो, खाना दियो, टोयलेट जानु पऱ्यो, आफू बसेर ढोका खोलिदियो गरेर राखेँ मैले। जेठ असार साउन भदौ असौज, भदौमा दसैँ होइन, असौजमा दसैँ, असौजसम्म राखेँ।
असोजदेखि हामी पुगेका थियौँ त्यहाँ है, असोजमा हामी पुगेका थियौँ।
असौजमा हो नि दसैँ।
अनि जस्तो त्यस्तो अवस्थाको तपाईँको श्रीमती अहिले अब यदि तपाईँसँगै बसेर आनन्दले बोल्ने भएको छ, खाने भएको छ, तपाईँले कहिले सोच्नु भएको थियो यसरी निको होला भनेर?
होइन, मेरो त यो त मैले त एक मनमा पनि सोचेको थिएन। अब भएको चाहिँ नि कहीँ उपचार लाउन लाने व्यथा पनि होइन, यो लाउने जति मैले हो कि भनेर लाउने जति लाएर चाहिँ नि मैले करनखाट पारिहालेँ मैले।
धामी जागिरी पनि गर्नुभएको थियो?
उसले यसका एक जोडी रिङ चाहिँ मैले यसको फुकालिदिएको थिएन। तिलहरी पनि यसको त्यो सानो खालको त्यो तिलहरी थियो, त्यो तिलहरी पनि बिक्री भयो। मसँग भएको औँठी नै बिक्री भयो, सिक्री पनि बिक्री भयो उपचार गर्दा।
उपचार गर्दाखेरि?
अनि अब किला बाँध्या भैँसी पनि त्यो रामज्योति परीले लग्या भैँसी 65,000मा भैँसी माउपाडा 3 माना दुध भएको भैँसी उसलाई बेचेर पठाइदिएँ।
ए उपचारमा खर्च भयो सबै पैसा?
अनि उपचारमा खर्च, अनि अब खानु पनि परिहाल्यो, काम गर्न नपाएपछि कहाँबाट आउँछ र, कसरी खाने, खानु नि परिहाल्यो, ती बुढालाई त खुवाउनु पऱ्यो नि, उसलाई खुवाउनु त पऱ्यो नि। अनि त्यस्तै भएर चाहिँ अनि खरङ्गाट भइसकेपछि अनिखेरि अब कहीँ लैजाउँ भने पनि छैन, कुनै सरसंस्थामा चाहिँ नि हालौँ भने पनि आफ्नो चिनजान छैन।
चिनजान छैन,
अब के गर्ने त भन्दा ल मैले त यसरी थुनी यति भयो, अब यो चाहिँ के गर्ने भन्दाखेरि
तपाईँ जे होस् जिन्दगीसँग विरक्ति सकेको थियो एकचोटि।
अनि लेखनाथ सरले भन्नुभयो त्यसरी हुँदैन दाइ, हामी खोज्दैछौँ, पहल गर्नुपर्छ। हाम्रो वार्डमा त्यसरी एउटा महिला मान्छे कोठाभित्र थुनेर राख्दाखेरि हाम्रो वार्डकोदेखि पालिकासम्मको बेइज्जत हुन्छ, हुँदैन, हामी खोज्दैछौँ, कुनै त्यस्तो फेरि गर्ने ठाउँ पाइयो भनेदेखि पनि सुधारमा राखिदिने, होइन भने अब त्यो कुनै फेरि हस्पिटल सरकारी हस्पिटलमा यो उपचार लाग्ने ठाउँ फेला पऱ्यो भने त्यहाँ लाने, यो हामी प्रक्रिया मिलाउँदैछौँ भनेर चाहिँ नि कमल गिरि र उहाँले भनेपछि अनि गर्दै गर्दै उहाँहरूले नि गरिराख्नुभयो, मैले नि पर्खिराखेँ। अनि हुँदा हुँदा अहिले उहाँले बोलाएर दसैँ अगाडि नै उहाँले पहल गरिसक्नु भएको थियो। अब यो लालाबालाहरूलाई दसैँ नमनाइकन त कसरी चाहिँ गर्ने त अहिले लेखबहादुर सर, अब बच्चाहरू अर्का घरमा गएर ढुक्लान्, हाम्रो घरमा त बाबुआमा पनि छैनन् भन्लान्, के अन्त अब भनेपछि दसैँ मानेरै गर्ने भन्नुहुन्छ भने ठिक छ भन्नुभयो उहाँले पनि। अनि दसैँ मानिसकेपछि अनि उहाँले अब यहाँ बेड खाली हुने नहुने उहाँले बुझ्नुभयो, डक्टरहरू छ, बेड खाली छ भनेपछि अनि उहाँले लु अब चाहिँ तपाईँ तयार हुनुहोस् है लाने भनेपछि अनि कुन दिन लाने मलाई फोन गर्नुहोस्, म तपाईँले जहाँनिर लिएर आइज भन्नुहुन्छ त्यहाँ म एउटा बहाना पारेर नि म लिएर आउँछु भनेर।
हजुर। ए तपाईँले माथि चौतारामा ल्याउनु भएको थियो है त्यो बेला।
अनि मैले माथि स्वामी डाँडाको चौतारामा
त्यसरी कोठामा थुनेर एकैचोटि बाहिर निकालेर जाउँ भन्दा मान्नुभयो त उहाँले अनि?
मान्यो।
हो, के भनेर ल्याउनु भएको थियो तपाईँले खास?
अब त्यहाँ माथि बहिनीको घरमा मामाकी छोरीको त्यो ऊ मिल, अनि त्यो मिल घरमा घरको चाहिँ नि मिलवालीको घरमा चाहिँ नि आज पूजा छ, नारायणको पूजा छ, त्यहाँ चाहिँ सबैजना गइसके, हामी पनि जाउँ रमाइलो हुन्छ अरे नाचगान गर्ने भनेर।
ल्याउनु भयो।
अनि बुढाहरूलाई अगाडिलाई, अनि तल्लाहरूको अब त्यही पुष्कलको आमा कान्छी आमालाई अगाडिलाई, अनि उसका पछि उनीहरूका पछि पछि उनीहरू ऊ पनि गई अनि लिएर गई।
अल्लाह, तपाईँको कहानी एकदमै लामो छ, हामीले पनि धेरैलाई सुनायौँ। अनि जस्तो आज धेरै दिन पछाडि श्रीमतीलाई एकदमै निको बनाएर, पूर्णै रूपमा निको नभए पनि जे होस् तपाईँले सोचेको भन्दा जे होस् धेरै राम्रो भएको छ भनेर तपाईँ आफै भन्नुहुन्छ होइन? कतिको खुसी हुनुहुन्छ घर यसरी सँगै लान पाउँदा श्रीमतीलाई?
होइन अब यहाँ त्यहाँ यथावतमै भनौँ न, यहाँ लिएर आइयो, त्यहाँ भर्ना गरियो, त्यही हिजो तपाईँ देख्नुभयो त्यही मेरो बेडको छेउमा चाहिँ नि 2 महिना भइसक्यो बिरामी, अहिलेसम्म दाल गल्ला त्यो बिरामीको व्यथा गलेको छैन होइन त।
त्यसलाई गले छैन।
मेरो नि त्यही अवस्था भएको भए मैले के गर्ने, म कतिन्जेल बस्ने, कसलाई राख्ने भने मेरो त साधारण औषधि नर्मल औषधिबाटै चाहिँ नि 200मा चाहिँ नि 25 बाँकी बसेर चाहिँ नि 175 चाहिँ नि कमी भएर आउनु भने सानो कुरा होइन नि, 1 महिना 15 दिनमा होइन र।
बस्ने। हो नि।
अनि औषधि खुवाउँदा यो नर्मल भएर जान्छ, यो औषधि खुवाउन चाहिँ टुटाउनु हुँदैन तपाईँले, यो आजीवनै खुवाउनुपर्छ। यो औषधि खुवाउन अलिकति टाइम गडबड भयो छुट्यो भनेदेखि बरु चर्केर जाने हुन्छन्। यही औषधि लिमिट खुवाउँदा पनि कहिलेकाहीँ बढी हुने हुन्छन्। त्यो आफूले विचार गर्नुपर्छ भनेर चाहिँ नि डाक्टरहरूले सल्लाह दिएपछि अब यो करेन्ट लाउने, योभन्दा कडा औषधि खुवाउने गर्दाखेरि हो निमन हुन्छ, तर भरे नर्मल औषधि खुवाउनु पर्ने हुन्छ, सधैँभरि कडा औषधि खुवाएर त हुँदैन। अनि त्यो हुँदाखेरि मुटु हान्ने, कलेजो हान्ने, मृगौला हान्ने हुन्छन्, अनि अनाहकमा चाहिँ नि अमना जान्छन्। अनि त्यसमा के गर्ने त अब भन्दा यसैमा हामी चल्दै जाउँ भन्ने डाक्टरहरूले त्यो भनेपछि अनि ल हजुरहरू भने एउटा आत्मा परानी हुनुहुन्छ, हामी आत्मा परानी भइदिया भएदेखि हामीले यो दुःख पाउने थिएन भनेर अनि मैले ए ल तपाईँले अब जाँदा हुन्छ, यो बेला आउँदा हुन्छ भन्नुहुन्छ भने तपाईँको नम्बर त नाम सबै गरिदिनुहोस्। अनि उसले चाहिँ नि सर संस्थाहरूले चाहिँ नि वडा पालिकाले चाहिँ नि दिने सहयोगहरू के के मिल्छ त्यो पनि त्यहाँ जनाउने गरी मिल्ने गरी चाहिँ नि एउटा सिफारिस बनाउनुहोस् पेपरमा भनेर अनि सल्लाह दिएर दिएँ मैले। अनि उनीहरूले अब जाँदा हुन्छ, अब आइतबार जानुहोस् भनेर हिजो डिस्चार्ज गरेको थियो।
जस खुसी हुनुहुन्छ तपाईँ।
अब गाडीबाट ओर्लेर हिँड्नुपर्छ, भिरको बाटो, गोरेटो बाटो, बिरामी यस्तो छ, अनि पोकापोकी पनि बोक्नु छ।
त्यही त, त्यही त।
अनि मैले कसरी म एउटाले उ गर्ने, अब कोही एक राम क्या बोले एक लकडी क्या जले भने जस्तो आफू मात्रै हिँड्नु परेको छ, छोरछोरीले सहायता देलान् छैन, दिँदैनन्। अनि अब मैले के गरेँ,
अब एउटा जीवनसाथी त सँगै लिएर हिँड्नु परिहाल्यो आफ्नो, होइन?
परिहाल्यो। एउटा जीवनसाथी सँगै लिएर हिँड्नु पऱ्यो।
किनभने त अब तपाईँले मारे पाप पाले पुण्य भनेर ल्याउनु भएको छ, सकेसम्म त साथ दिएर हिँड्नु पऱ्यो नि त, होइन?
पऱ्यो। मरिसक्यो भने मरिगइस्, बाँचिछस् भने म बाँचुन्जेल म उपचार लाउने, म खुवाउने, पाल्ने मेरो काम हो भनेर चाहिँ नि लिएर आइसकेपछि त मैले छोड्ने कुरा आउँदैन।
ल आउँदैन
अनि त्यही भएर अब बरु भोलि भनेको उज्यालो हुन्छ, त्यो अब उज्यालो भएपछि फुर्सदले जाउँला भनेर सोचेर अनि उहीँ बसेँ।
भनेर सोच्नुभयो।
अनि डाक्टरहरूसँग सल्लाह गरेँ, बस्नुहोस् त्यस्तो अप्ठ्यारो छ, बाटो टाढा छ भनेदेखि बस्नुहोस्, औषधि पनि हामी टाढा भएको मान्छेलाई हामी बढाएरै हालिदिन्छौँ भनेर उनीहरूले एक बट्टा बढाएरै हालेको छ,
ए अँ अँ
बढाएरै हालेको छ। अनि त्यही भएर माघको 24 गते मात्रै यहाँ ल्याबमा आउनु भनेको छ।
भनेर भन्नुभएको छ।
दर्शकवृन्द, हामीले श्रीजनासँग पनि गफ गरेका छौँ। उपचारपछि श्रीजना आफू के भन्नुहुन्छ त सुनौ हेरौँ।
तपाईँले त मलाई ख्याल गरिरहनु भएको रहेछ है, म तपाईँको घर आएको थिएँ नि होइन, देख्नु चाहिँ देखेको थिएँ तपाईँले, याद चाहिँ छ तर को थाहा छैन, अनुहार चाहिँ तपाईँलाई याद रहेछ होइन?
हजुर, आउनुभएको थियो। अनुहार चाहिँ याद छ को
म पनि त्यही गाउँको हो नि त, त्यही भएर त अनि हामीले दुःख एउटा सुन्यौँ तपाईँको कुरा, अनि त्यस पछाडि बिरामी छ अरे भनेर सुनिसकेपछि अनि हामी चाहिँ अनि दौडेर आइहाल्यो क्या है।
हो। ए।
अनि जस्तो तपाईँलाई पहिला के के भएको थियो तपाईँलाई त्यस्तो याद त छैन नि होइन?
त्यो मनमा कुरा खेल्ने, त्यस्तो रिस उठ्ने।
त्यस्तो हुन्थ्यो पहिला पहिला। अनि त्यसपछि आफूले गरेको कुराहरू केही याद हुँदैन थियो है।
कसैले गरेको कुरा पनि यादै हुँदैन थियो।
अब अहिले त तपाईँ यत्रो बेर हस्पिटल बस्यो, तपाईँको श्रीमानले त्यति तपाईँलाई माया गरेर साथ दिनुभएको छ होइन? अहिले त तपाईँ कति राम्रो देखाएको छ पहिलाभन्दा त, हेर्नु त।
हजुर।
अनि बच्चाहरूको याद आएछ?
अँ।
ए बच्चाहरू भेट्न मन लागिरह होला होइन?
अँ।
कतिखेर घर पुग्नु भयो होला? अब यहाँबाट 9 बजी गाडी चढ्दा त कति बजी पुग्छ हामी? 10, 11, 12, 1, 12, 1 बजीतिर पुग्छ होला।
हजुर।
ए अनि पहिला चाहिँ मनमा धेरै कुरा खेल्ने, अनि त्यो भएको हुनाले तपाईँलाई त्यस्तो भएर छ है।
त्यस्तो।
अहिले तपाईँलाई सन्चो भइसकेपछि एकदम आनन्द भएको छ होइन?
अँ।
त्यो बेला अनि तपाईँलाई के हुन्थ्यो खास एकदम?
मनमा कुरा खेल्ने, रिस उठ्ने बढी, एक्लै बस्नु मन लाग्ने।
त्यस्तो हुन्थ्यो है।
एक्लै बस्नु भए खुसी। एक्लै बस्नु भए खुसी।
त्यो बेला
अँ।
ए कसैलाई टेन्सन नदियोस्, म एक्लै बस्छु भनेर चाहिँ सोच्ने रहेछ तपाईँले होइन त्यो बेला चाहिँ।
अँ।
अब औषधि खानुहुन्छ होला नि त?
हजुर।
औषधि खानु
तपाईँलाई थाहा छ कति बजी खाने भनेर?
बिहान थाहै छैन, दिँदाखेरि थाहा भएन।
ए, तपाईँले खुवाउनुहुन्छ नि?
तिनीहरूले बिहान बिहान खुवाउँथे, बिहान र दुईवटा
बिहान र बेलुका साँझ दुईवटा खुवाउनु हो? ए, बिहान बेलुका। अनि अब तपाईँ घर गइसकेपछि घरको कामहरू, यो खाना पकाउने, बच्चाहरूलाई हेरचाह गर्ने सक्छ त?
सक्छ।
सक्छ है। अब गर्नुपर्छ नि होइन, किनभने अब धेरै समय 9-10 वर्ष त तपाईँलाई त्यस्तो बिरामी भएर रहेछ है। अब हेर्नु त 9-10 वर्ष पछाडि आज फेरि तपाईँको अनुहारमा कति खुसी ल्याएको छ, कति हँसिलो भएको छ। तपाईँ त अस्तिको भन्दा मोटाउनु भएछ अहिले त।
हो।
है है, अस्तिको भन्दा धेरै राम्रो भएको छ तपाईँ त। अब चाहिँ कति दुब्लो थियो नि तपाईँ त, अहिले त एकदम राम्रो भएको छ।
अनि
अब घर गएर बच्चाहरूलाई बेलामा खाना दिने, स्कुल पठाउने है, पढाउनु पर्छ नि होइन बच्चाहरूलाई, स्कुल पठाउने, खाना बनाउने, अब उहाँलाई पनि मेलापातमा हिँड्न लगाउनु पर्यो होइन।
पर्छ। हजुर।
हेर्नु त अब तपाईँको उपचारको लागि भनेर तपाईँको गहना, उहाँको औँठी सबै बेचिसकेछ उपचारको लागि भनेर है। अब अहिले यति धेरै ठुलो उपचार पनि डक्टरहरूले गरिदिनु भएको छ, हाम्रै गाउँको डक्टरले हो, उहाँले भनिदिनु भएको रहेछ।
हजुर।
अनि त्यही भएर तपाईँको सबै फ्री भयो, उपचार पनि फ्री भयो, नत्र भने त त्यहाँ पनि पैसा लाग्थ्यो। हेर्नु त अब अहिले
लाग्छ लाग्छ, टाइम टाइममा जचाउन आउनु भनेर।
टाइम टाइममा जचाउन आउनु भनेको छ।
यसैको मात्रै यसको बेड चार्ज र यसले खाएको सबै हिसाब गर्दाखेरि 4400 भयो।
ए, अहिलेको यो सबै फ्री गरेर 4400 भएछ जम्मा। ए ए अनि बच्चाहरूको याद चाहिँ तपाईँलाई कहिलेदेखि आयो त अनि?
याद भनेको अस्तिदेखि।
हो, मेरो बच्चाहरू कहाँ छ होला भने जस्तो भयो होला हो?
15 दिनपछि।
15 दिन जति भयो त्यस्तो याद आयो बच्चाहरूको? नाम थाहा छ बच्चाहरूको?
नाम थाहा छ, बिर्सिसकेको।
ल हेर्नु त।
बच्चाहरूको नामै बिर्सिसकिस्। कान्छा छोरा नाउँ के?
कान्छो नामै राखेको छैन मैले।
कान्छो छोरा त कान्छो छोरा जन्मिने बेला बिरामी भयो भने नि त उहाँ।
अनि कान्छो छोरो त अब अनि कालेको नाउँ के त?
कालेको नाम पनि थाहा छैन, मैले राखिदिएको छैन, नामै राखेको छैन। तपाईँले राख्नु होला नि, स्कुलमा के भर्ना छ त्यही होइन अनुहार।
ए ए बच्चाहरूको ऊ त फेस त तपाईँलाई याद छ, अनुहार त सबै बच्चाहरू याद छ तपाईँलाई। म तपाईँलाई अहिले फोटो पनि देखाउँछु तपाईँको बच्चाको है, मसँग छ क्या, त्यही भएर। ए ए तपाईँले चिन्नुहुन्छ बच्चाहरू होइन त आफ्नो, किन नचिन्नु है, आमा हो नि त तपाईँ त।
एउटा कालेको नाउँ नारायण भइगयो, छोरीको नाउँ कल्पना भइगयो, कान्छा छोराको नाउँ नमन भइगयो। अनि आफ्ना छोराछोरीको नाउँ थाहा छैन।
आफूले राख्नुभयो होला, तपाईँले राख्नुभयो होला, मैले राखेको छैन।
अँ हो, उहाँले राख्यो होला नि तपाईँलाई भन्छ है।
मलाई के थाहा त नाउँ, तपाईँले राख्नुभएको नाउँ हामीलाई के थाहा, जन्मदा त के राखेको छ त्यही।
तपाईँ त मेलापातमा खुब हिँड्थ्यो अरे पहिला है, बिहान उठेदेखि मेलापात जाने, दिनभरि काम गर्ने।
हिँड्थेँ बहुत।
तपाईँ घरमा अहिले के के छ भन्नु त, वस्तु थाहा छ तपाईँलाई?
खै एउटा पाडो जस्तो लागेको थियो, बाख्रा त छैन जस्तो लागेको थियो, बाख्रा पनि छैन कि छैन।
के छ त? बाख्रा छ है एउटा,
छैन बाख्रा
एउटा पाडो चाहिँ छ क्यारे है, उहाँलाई त्यस्तो लगाइदियो अरे, उठाएकै हो रहेछ नि।
बाख्रा दुई दुईवटा पाठा पाएको थियो, कसलाई बेचिदिनु थाहा छैन। अर्को पनि दुई दुईवटा पाठा थियो, बेच्यो हो कि भित्र छैन कि त्यो पनि छैन, याद छैन।
अब गएर फेरि त्यो पाडालाई चाहिँ नि अब बेससँग घाँस सास खुवाएर मोटाएर जम्मा बनाएर अर्को दसैँमा बेच्नु पर्दैन?
मरिहाल्यो।
नदियो भने हुन्छ, मकैहरू पिठोहरू पिटेर दियो भइगयो नि। पराल छँदैछ, खोस्टा छँदैछ, त्यही दियो भइगयो नि। घाँस त त्यही रुखा घाँस त अहिले काट्ने, त्यो पनि कसले काटेर हाल्ने। अब एउटा फाटो छ, कुन दिन होला नि त्यो भएर, एउटा पाडो छ, कुन दिन बेच्ने होला नि।
अब अलि ठुलो भएपछि अलिकति धेरै पैसा आएपछि मोटाएपछि बेच्नुपर्छ नि त, पैसा पनि मोटो आउँछ नि त होइन।
अहिले त कहाँ भेट्नु,
अहिले त गएर काम गरेर यसो त्यसलाई मोटाउने बनाउनु पऱ्यो नि त।
अहिले त घाँस काट्ने, हाल्ने, पिठो पिट्ने, ल्याउने, खाने पिउने गर्नुपर्छ नि। मकै छर्ने बेला बारीमा मल चाहिएन, एउटा भैँसी पाल्नु पर्दैन।
चाहिन्छ।
बाख्रा पनि चाहिएन, किन चाहियो बाख्रा?
तपाईँलाई आफ्नो घर त कस्तो छ थाहा छ नि होइन? अनि आज अब घर गएर बच्चाहरू भेट्ने तपाईँले त तपाईँलाई मनबाट कस्तो भइरहेछ त? एकदम खुसी लागिरहेछ?
खुसी लाग्छ।
तपाईँलाई यतिसम्म यो अहिले तपाईँलाई नयाँ जीवन दिने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नु त?
नयाँ जीवन दिने मान्छेलाई लाख लाख धन्यवाद भन्छु।
लेखनाथ दाई अनि डाक्टर पनि हुनुहुन्छ।
सबैलाई।
यो एउटा जीवन्त कथामा सुरुदेखि अनि उपचारपछि घर पठाउनेसम्म जोडिएको मुख्य पात्र यस काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङका वडाध्यक्ष लेखनाथ श्रेष्ठ उहाँहरूलाई घर पठाउन बस पार्क आउनु भएको थियो। उहाँसँग पनि हामीले श्रीजनाको बारेमा केही जिज्ञासाहरू राखेका थियौँ। सुनौ र हेरौँ।
तर त्यसमा जुन हामीले एउटा प्रयास गरेका थियौँ, साँच्चै नै आज हामी सफलै भयौँ जस्तो लाग्छ। हिजो उहाँलाई चाहिँ अब उहाँको अवस्था चाहिँ एकदम नाजुकै अवस्था, थुनेर राख्नुपर्ने अवस्थाको मान्छे आज चाहिँ यसरी हामीसँग बाई बाई गर्दै खुल्ला तरी चाहिँ एकदम मुस्कानको साथ होइन, उहाँ जुन आज घर जानुभयो डिस्चार्ज भएर, म चाहिँ यसमा एकदमै खुसी छु।
खुल्ला चरी चाहिँ
जुन हाम्रो एउटा प्रयास चाहिँ सफल हुनु लागेको छ। अब 100% त अब सफल हुँदैन जस्तो कुरा गर्नु डाक्टर सरले, तैपनि यति हुनु भनेको नि हाम्रो चाहिँ ठुलो गर्व छ मलाई चाहिँ।
अब हामीले यस विषयमा त धेरै चर्चा गरिसकेका छौँ। यो श्रीजना गिरि त एउटा उदाहरण पनि भयो अरू समाजको लागि।
हो,
तपाईँले हामीलाई अरू पनि यस्ता घटनाहरू देखाउनु भएको थियो। सापिङमा अरू पनि दुईटा त्यस्तो थप रोगीहरू जो बिरामीहरू छ भनेर हामीले सुनेका छौँ, के भन्नुहुन्छ खास?
त्यही त, त्यहाँ पनि त्यस्तै दुईजना यस्तै यस्तै खालको बिमारी दुईजना देखिएछ त्यहाँ। अब यो चाहिँ कस्तो भने सापिङमा हामीले चाहिँ महिनाको कम्तीमा पनि एकपटक चाहिँ गाउँघर क्लिनिक चलाउँछौँ। गाउँघर क्लिनिक चलाउँदै जाने क्रममा चाहिँ त्यसमा म पनि जान्छु। त्यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ के कस्ता खालको बिरामी छ, कुन कुन रोगीहरू छन् त्यहाँ होइन भनेर बुझ्नु म पनि जान्छु। त्यो जाने क्रममा यो बिरामीहरू भेटेको अहिलेको जुन पछिल्लो चरणमा जस्तो दुईजना, एउटा निर्मला विक भन्ने त्यहाँ मैले त्यस्तो देखेँ होइन, अनि एकजना फेरि अर्को नै विक नै छ त्यहाँ, ठ्याक्कै नाम चाहिँ आएन मलाई।
कति वर्ष पुरानो रोगीहरू रहेछ उहाँहरू चाहिँ?
उहाँहरूको पनि त्यस्तै 2 वर्ष 3 वर्ष जति भयो, केही उपचार हामीले गऱ्यौँ तर हामीले गर्नु सकेनौँ भनेर चाहिँ उहाँहरूले नै आर्थिक अवस्थाकै कारणले चाहिँ उहाँहरूले घरमै अहिले पनि थुनेर राख्नुपर्ने अवस्था त्यहाँ पनि देख्थ्यो सापिङमा होइन। त्यसको खोजीमै म छु, अरू पनि नजस्तै छन् कि होइन। मैले चाहिँ यो खोजी किन गरिरहेको छु भन्दाखेरि चाहिँ एउटा त्यहाँको सापिङको जनप्रतिनिधि भएको हिसाबले होइन, एउटा विकास निर्माण काम त आफ्नो काममा छँदैछ, तर यस्तो यो पिछडिएको मान्छेहरू जुन बिमारी भएर चाहिँ जुन औषधि उपचार गर्नु नसक्ने मान्छेहरू चाहिँ कहाँ कहाँ छन् त भनेर त्यसको खोजी कार्यमै म जुटिरहेको छु अहिले।
हजुर,
त्यसै कारण
श्रीजना गिरिको त केही हदसम्म उद्धार भइसकेको छ। अब अरू तपाईँले बताउनु भएको दुईजनाको पनि हामी उद्धार गर्ने क्रममै छौँ हो।
हो, त्यस उहाँहरूको पनि हामीले उद्धार गरेर उपचार गरेर लानु नै पर्छ भन्ने मलाई लाग्छ। मैले अब श्रीजना गिरिको पाटन हस्पिटलमा चाहिँ उहाँको जुन उपचारमा फ्री भन्ने थियो, त्यहाँ पनि अब फ्री भनेपछि त्यहाँभित्र पाउने चिजहरू त फ्री भयो होइन। अब बाहिर फेरि बाहिरको ट्रिटमेन्टहरू त अब बाहिरबाट त्यहाँ नभएको औषधिहरू त बाहिर पनि किनेर खुवाउनु पर्ने भयो होइन। त्यसको लागि पनि हामीले केही सहयोग रकम पनि उठेको थियो जुन तपाईँले त्यहाँ भन्नुभयो, त्यहाँबाट पनि हामीले खर्च गऱ्यौँ, अरू हामी आफूले पनि खर्च गऱ्यौँ होइन। अब फेरि पनि त्यो दुईजनालाई पनि फेरि त्यहीँ नै फेरि चाहिँ फ्रीमा गरिदिनु पऱ्यो भन्दै जाँदाखेरि चाहिँ फेरि मलाई नै अलिक अप्ठ्यारो अप्ठ्यारो होइन। त्यस कारणले अरू सङ्घ संस्था कहाँ कहाँ छ त यस्तो यो पिछडिएको व्यक्तिहरूलाई चाहिँ उपचार गर्ने, यस्तो रोगीहरूलाई उपचार गर्ने भनेर चाहिँ म धेरै सङ्घ संस्थामा दौडिरहेको छु। र अहिले एउटा कोसिस भन्ने संस्थासँग मेरो कुरा भइरहेको छ। कोसिस भन्ने संस्थाले तपाईँहरूले पनि एउटा केही सहयोग गर्नुहोस् र हामी पनि हाम्रो पनि सहयोग हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यो कोसिस भन्ने संस्थालाई चाहिँ मैले गाउँमै सापिङमै एक दिन बोलाएर चाहिँ त्यो बिमारी भएकोमा लाने र उहाँहरूलाई सबै थोक देखाएर हामीले काठमाडौँ ल्याउनेसम्मको कुरा गरेका छौँ। उहाँहरूलाई कुनै दिन म लिएर जान्छु।
श्रीजना गिरि एउटा उदाहरण यहाँहरूको लागि हुन जान्छ, किनभने 9-10 वर्ष पुरानो यस्तो खालको मानसिक रोग पनि केही हदसम्म निको भएर अहिले परिवारसँग खुसीका साथ घर फर्किन सक्छ भने तपाईँ हाम्रो गाउँघरको कुना कन्धरामा पनि यस्ता खालका बिरामीहरू लुकेर बसिरहेको हुनसक्छ, अर्थात् लुकाइएको पनि हुनसक्छ। तपाईँको टोल छर छिमेकमा यस्ता खालका बिरामीहरू छन् भने लुकाएर नराख्नुहोस्, उहाँहरूलाई सक्दो छिटोभन्दा छिटो उपचारको लागि लानुभयो भने श्रीजना गिरि जस्तै खुसी भएर घर फर्केर फेरि परिवारसँग पहिलाको जस्तै जीवन बिताउन सक्छ।
त्यसै कारणले गर्दाखेरि भुम्लुक गाउँपालिका मात्र नभइकन नेपालका हरेक कुना कन्दरामा यस्ता खालका बिरामीहरू धेरै हुन सक्छ। यसलाई लुकाएर नराखौँ, उपचारको लागि सक्दो छिटो प्रयास गरौँ। तपाईँको आफ्नो जनप्रतिनिधि हुन्छ कि, तपाईँको आफ्नो त्यहाँ समाजसेवी गर्ने समाजसेवकहरू हुन्छ कि, उहाँहरूसँग सम्पर्क गरेर यस्ता खालका बिरामीलाई उपचारमा पठाउनु भयो भने अवश्य पनि निको भएर घरमा फर्किन सक्छ, श्रीजना गिरि जस्तै गरेर। त्यसैले म के भन्न चाहन्छु भने भुम्लुक गाउँपालिका वडा नम्बर १ सापिङका वडा अध्यक्ष लेखनाथ श्रेष्ठले भन्नुभए झैँ हरेक महिना जनप्रतिनिधिहरूले पनि गाउँघरमा गाउँघर क्लिनिक सञ्चालन गर्न आवश्यक छ। जनप्रतिनिधि भइसकेपछि कतिपय जनप्रतिनिधिहरूले आफ्नो सम्पूर्ण ओडाहरू घुमिसकेको हुँदैन, सम्पूर्ण ठाउँमा पुगिसकेको हुँदैन। कुना कन्धरामा कुन आफ्नो स्थानीय बासिन्दा कसरी बसिरहेको छ, कसरी जीवन गुजारा गरिरहेको छ, यो कुरा कसैलाई थाहा हुँदैन। तसर्थ लेखनाथ श्रेष्ठ जस्तो जनप्रतिनिधिले जुन एउटा गाउँघर क्लिनिक सञ्चालन गर्ने एउटा अवधारणा लिएर अघि बढ्नु भएको छ, यहाँहरूले पनि यसरी नै एउटा अवधारणा लिएर अघि बढ्नुभयो भने तपाईँको आफ्नो जनता, तपाईँको आफ्नो स्थानीय बासिन्दाहरूले यसरी दुःख भोग्नु पर्दैन। तसर्थ सबैलाई हाम्रो अनुरोध रहेको छ, तपाईँको गाउँघरमा यस्ता खालका बिरामीहरू छन् भने छिटोभन्दा छिटो उपचारको लागि लानुहोला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।